लुकाउनु पर्ने कुरा, ढाँट्नु पर्ने कुरा छैन। अघि महासचिवले भनिसक्नु भएको छ, हामीले विचारको हिसाबले, आस्थाको हिसाबले, वैचारिक समर्थनको हिसाबले अहिलेको पछिल्लो प्रक्रियाप्रति असहमति राख्ने, विमति राख्ने र पछिल्लो संविधान निर्माण प्रक्रियादेखि अहिलेसम्मको अवस्थामा असहमति राखेर सडकमा रहेको नेत्र बिक्रम चन्द विप्लवसँग हाम्रो पेसागत हिसाबले हामी पत्रकारै हौँ, तर वैचारिक हिसाबले उहाँसँग हामी आबद्ध छौँ। यो विषय कोही पत्रकार साथीहरूलाई, कोही त्योसँग रिलेटेड साथीहरू हामी लुकाउनु पर्ने, छिपाउनु पर्ने छैन, किनकि हामी काठमाडौँमा बसेर समाचार लेख्ने पत्रकार हौँ। हामी सरकारका समाचार पनि लेख्छौँ, विद्रोहीका समाचार पनि लेख्छौँ, मधेसीका समाचार पनि लेख्छौँ। समाचारका हिसाबले मूलत राज्यबाट अन्यायमा परेका, राज्यले न्याय दिन नसकेका सर्वहारा वर्गका पक्षमा अलि बढी समाचार लेख्ने हामी पत्रकार हौँ। त्यो कारणले हामी जनपक्षीय पत्रकार हौँ, जनपत्रकार हौँ हामी भन्ने गरेका छौँ। आज यो रिपोर्टर्स क्लबमा उभिएर तपाईँहरूका सामुन्ने हामी क्रान्तिकारी पत्रकार सङ्गठनबाट जनपत्रकार सङ्गठन किन बनाए, यो सबै पत्रकारले थोरै कौतूहलताको विषय, चासोको विषय, कता कता चर्चाको विषय पनि स्वाभाविक बनेको होला। हामीले भनेका छौँ, हामीले विज्ञप्ति पनि बनाएका छौँ, हामी तल प्रेस विज्ञप्ति पढेर पनि सुनाउँछौँ। हाम्रा धेरै यसमा जनपत्रकार सङ्गठन बनाउन त्यति धेरै जटिलताहरू थिएनन्। हाम्रो थोरै कानुनी जटिलता थियो, कतिपय प्राविधिक जटिलता थिए र हामीले मुख्यतः फेरि जनताकै मुद्दा उठाउने पत्रकार हुनुको नाताले नाम मुख्य कुरा होइन। तपाईँलाई थाहा छ, हामी क्रान्तिकारी पत्रकार सङ्घ, क्रान्तिकारी पत्रकार महासङ्घ, क्रान्तिकारी पत्रकार सङ्गठन हुँदै आज हामी जनपत्रकार सङ्गठनसम्म आइपुगेका छौँ। यी विभिन्न पत्रकार सङ्घ सङ्गठनहरूका क्रान्तिकारी पत्रकार सङ्घ, क्रान्तिकारी पत्रकार महासङ्घ, क्रान्तिकारी पत्रकार सङ्गठन हुँदै जनपत्रकार सङ्घ सङ्गठनसम्म आइपुग्दा यी विभिन्न खाले पत्रकार सङ्गठनका आफ्नै भूमिका छन्। तपाईँलाई थाहा छ, 10 वर्ष जनयुद्धमा पत्रकारहरूले खेलेको भूमिका तपाईँलाई थाहा छ। 62-63को बृहत जनआन्दोलनमा पत्रकारहरूले खेलेको भूमिका थाहा छ। पत्रकारहरू अहिले समाचार लेख्ने मात्र होइन, बौद्धिक सङ्गठनको रूपमा विकास भइरहेको, स्थापित भइरहेको तपाईँ हेर्न सक्छौँ। अहिले पत्रकारहरूको भूमिकाको बारेमा सर्वत्र चासो र चर्चा पनि चल्ने गरेको छ। क्यामेरा फुटाउने काम भइरहेको छ। यो प्रति हाम्रो सङ्गठन घोर भर्सना गर्छ र देशभरका पत्रकारहरूलाई यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको जुन सरकारले हनन गरेको छ त्यसको बारेमा आन्दोलन गर्न पनि हाम्रो पत्रकार सङ्गठन अनुरोध गर्न चाहन्छ। र मैले साथीहरूलाई धेरै विषयवस्तु हामीले प्रेस विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ र मैले यो विषयवस्तुलाई यही अन्त्य गरेर हाम्रो सङ्गठनले जारी गरेको प्रेस विज्ञप्ति म वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छु र हाम्रो पत्रकार सङ्गठनका साथीहरूले सहभागी पत्रकारलाई प्रेस विज्ञप्ति दिन पनि म अनुरोध गर्छु। र मैले हाम्रो पत्रकार सङ्गठनले जारी गरेको जुन यो प्रेस पत्रकार सम्मेलन सम्बन्धी विज्ञप्ति छ, जनपत्रकार सङ्गठन नेपाल केन्द्रीय समिति, हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालय दर्ता पनि गरेका छौँ। 414 नम्बर चाहिँ हाम्रो दर्ता हो। र प्रेस विज्ञप्ति, आदरणीय पत्रकार साथीहरू, हाम्रो सङ्गठन श्रमजीवी पत्रकार केही छ भने राखौँ न त प्रेस विज्ञप्ति भने धेरै कुरा क्लियर भइसकेको छ।
परिस्थितिलाई ध्यानमा राखेर भन्नुभयो, जुन तपाईँहरूको सङ्गठन जुन माओवादी हुँदाखेरिको जुन थियो त्यो र अहिले जुन अहिले नयाँ सरकारमा गएकाहरू छन् तिनीहरूको डरको त्रासको कारणले गर्नुभएको हो या के हो?
अब साथीले, एकजना पत्रकार साथीले प्रश्न उठाउनुभयो, प्रश्नको लागि धन्यवाद। हामीले प्रेस विज्ञप्ति मार्फत र मैले सङ्गठनको संक्षिप्त धारणा राख्ने बेलामा सङ्गठनको बारेमा प्रारम्भिक कुरा गरेको छु। हामी सबै पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी कुनै पनि डर, कुनै पनि त्रास, कुनै पनि भएर कुनै पनि सङ्गठनले नाम परिवर्तन गर्न जाँदैछौँ। मैले अघि हामीले प्रश्न भनेका छौँ, अलिकति प्राविधिक र कानुनी जटिलताको कारणले हामीले पत्रकार सङ्गठनको नाम परिवर्तन गऱ्यौँ। यसमा हाम्रो कुनै डर छैन, यसको कुनै त्रास छैन, भय छैन। र तपाईँले अर्को प्रसङ्ग जोड्नु भएको थियो, हिजो 10 वर्ष जनयुद्धमा क्रान्तिकारी पत्रकार सङ्घ भन्ने थियो। हामी त्यो पछि वैद्य विभाजन भइसकेपछि क्रान्तिकारी पत्रकार महासङ्घ बनायौँ। त्यसपछि विभाजनसँगै हामीले विप्लवले नेतृत्व गर्ने बेलामा क्रान्तिकारी पत्रकार सङ्गठन भन्ने हामीले सङ्गठन बनायौँ। तर पछिल्लो समय थोरै हाम्रो प्राविधिक जटिलताको कारणले गर्दा वैचारिक निकटताका हिसाबले नेत्र बिक्रम चन्द विप्लवले नेतृत्वको नेकपातिर रहने, तर फेरि सङ्गठनको नाम परिवर्तन गर्ने हामी निर्णयमा पुग्यौँ। यसमा हाम्रो कुनै त्रास, कुनै भय, कुनै शङ्का, कुनै चाहिँ त्यो डर नभएको म साथीहरूलाई जानकारी गर्न चाहन्छु। र अर्को कुरा मैले पत्रकार साथीलाई के पनि राख्न अनुरोध गर्न चाहन्छु भने हामीले विचार आस्थाको हिसाबले अग्रगामी आन्दोलनलाई, जनपक्षीय आन्दोलनलाई, जनताको स्तरबाट हुने आन्दोलनलाई हामीले पत्रकारिताको माध्यमबाट सहयोग गर्ने कुरा हो। हामी आन्दोलनमा, विद्रोहमा वा विभिन्न खाले गतिविधिमा हामी फिजिकल्ली एटेन्ड हुने कुरा होइन। तपाईँलाई थाहा छ, अहिले पनि सरकारमा भएका पोलिटिकल पार्टीका नजिकका पत्रकारहरू छन्, संसदमा भएका नजिकका पोलिटिकल पार्टीका पत्रकारहरू छन्। हामीले विचार आस्थाको हिसाबले, निकटताको हिसाबले जो संसदीय व्यवस्थामा विश्वास नगर्ने नेत्र बिक्रम चन्द विप्लवको पार्टीसँग हामी नजिक पत्रकार हौँ, यो भन्न लुकाउनु परेको छैन। किनकि नेपालको त न्यायालय पनि पोलिटिकल पार्टीले भाउ लाएर न्यायाधीश लाने चलन छ भनेपछि हामीलाई रिपोर्टर्स क्लबमा उभिएर हामी यो निकटका हो भनेर भन्नलाई हामीलाई कुनै डर त्रास भए छैन। तपाईँ देखिसक्नु भएको छ, मिडियाकै सेक्टरमा अहिले पोलिटिकल नियुक्ति भइरहेको छ। न्यायालयमा न्यायाधीश पोलिटिकल ढङ्गले नियुक्ति हुन्छ, पत्रकार महासङ्घ पोलिटिकल ढङ्गले डिभाइड छ। भनेपछि हामी विचार रास्ताका हिसाबले यहाँ राख्दा या हामी विप्लवतिर राख्छौँ भनेर रिपोर्टर्स क्लबमा उभिएर भन्दा हामीलाई त्यति धेरै त्रास, त्यति धेरै भय, त्यति धेरै आतङ्कित हामी छैनौँ। हामी गर्व र शानका साथ के भन्छौँ भने यो देशमा इमान्दारपूर्वक जनपक्षीय पत्रकारको कलम चलाउने पत्रकारहरू हामी हौँ भनेर हामी गर्वका साथ भन्छौँ। जो साथीले प्रश्न गर्नुभयो, अहिले त नेपाली पत्रकारिता बदनाम भइराखेको छ। तपाईँको कतिपय युरोपका एनजिओ आइएनजिओ चलाउने पत्रकारहरू भइसकेका छन्, भारतको निर्देशनमा चल्ने पत्रकार भइसकेका। हिजो एकजना न्यायाधीशले भन्दै हुनुहुन्थ्यो हामीलाई, भारतीय गणतन्त्र दिवसको शुभकामना छ र नेपालका पत्रिकाहरूले मरिहत्ते गर्छ। नेपालको गणतन्त्र दिवसको दिनमा चाहिँ सानो सम्पादकीय लेख्छन् नेपालका मिडियाहरूले, त्यो ठुला मिडियाहरू। भारतीय गणतन्त्र दिवसको नेपालका मिडियालाई चिन्ता हुन्छ। हामी भनेका छौँ विदेशी लगानी नेपाली मिडियामा भित्रिन पाइन्न हामी भनेका छौँ। तपाईँ देख्नुहुन्छ त्यो काठमाडौँमा ठुला भनिने मिडियाहरू भारतीय गणतन्त्र दिवसको ठुल्ठुला शुभकामना छाप्छ। नेपालको राष्ट्रियताको सवालमा बोल्दैनन्, सीमामा कानेतार लागेको विषयमा बोल्दैनन्, हामी पत्रकारहरू बोल्छौँ। काठमाडौँ रत्न पार्कमै उभिएर सिंहदरबारको प्रधानमन्त्री कार्यालयको अगाडि बसेर हामी जनपक्षीय पत्रकारिताको मुद्दा उठाउँछौँ। हामीले जनपक्षीय पत्रकारिताको मुद्दा उठाउनु अपराध हो भने ठिकै छ, राज्यले अपराध भन्छ भने त्यो पनि सहौँला, तर आम पत्रकारले जस्तै जो अहिले प्रेस चौतारी, press union, press centre, press society, प्रगतिशील पत्रकार, आम पत्रकारहरूका विभिन्न फोरमहरू छन्, ती साथीहरूले जस्तै पत्रकारिताको कलम चलाउँदा हामीलाई राज्यले यी चाहिँ अब जङ्गली हुन्, यी त आतङ्ककारी हुन्, यी क्रान्तिकारी हुन् भनेर व्यवहार गर्छ भने हिजोका क्रान्तिकारी उनीहरू पनि त हुन्, उनीहरूका हिजोका जङ्गली तिनीहरू पनि हुन्, त्यो चाहिँ फेस गरौँला। म पत्रकार साथीहरूलाई भन्छु, हामी कुनै पनि आन्दोलन, कुनै पनि भय, कुनै पनि त्रास नभएर निर्धक्कसँग गर्वका साथ विश्वासपूर्वक हामी आज जनपत्रकार सङ्गठन नेपाल घोषणा गरेका छौँ। हामीले नेपालको जनपक्षीय पत्रकारिताको आन्दोलनलाई उचाइमा पुर्याउँछौँ। मैले यति भने। जुन पछिल्लो समय एक दुई दिन यता, दुई तिन दिन यता चाहिँ एउटा नेपालमा बमका घटनाहरू, बम घटेका, बम विभिन्न ठाउँमा बम विस्फोट भएका घटनाहरू आइराखेका छन्। बम विस्फोटका घटनाप्रति आम पत्रकार र हामी पत्रकारको पनि धारणा करिब उस्तै छ। यसमा हामी पत्रकारको छुट्टै, तपाईँहरूले चाहिँ त्यसलाई बम देख्ने, हामी चाहिँ त्यसलाई स्याउ सुन्तला देख्ने भन्ने हुन्न, हामी पनि पड्केका बमै देख्छौँ। तर कुरा के हो भने बम किन पड्क्यो, कसका कारणले पड्क्यो, हामी पत्रकारले चाहिँ त्यतातिर कलम चलाउन पर्छ भन्ने लाग्छ। जस्तै बम पड्कने कारणहरू के थिए, बम पड्क्यो, मानवीय क्षति भयो, त्यो दुःखद छ। त्योप्रति आम मलाई लाग्छ जसले अब औपचारिक वा अनौपचारिक रूपमा घटनाको जिम्मा लिएको पार्टीले पनि एउटा विचार व्यक्त गरेको छ, मानवीय क्षति हुनु दुःखद छ भनेर भनेको छ। हामी पनि आम तपाईँहरू जस्तै पत्रकार हुनुको नाताले मानवीय क्षति हुने कुरा दुःखद छ। हामी त्योप्रति हाम्रो पत्रकार सङ्गठन दुःख व्यक्त गर्छ र परिवारजनप्रति संवेदना पनि प्रकट गर्न चाहन्छु यो अवसरमा। र जो हामीले अघिदेखि भन्दै आयौँ, विभिन्न खाले आन्दोलनहरू भए, एनसेलले कर नतिरेको प्रसङ्ग चल्यो होइन, एनसेलले कर नतिरिसके पछाडि विभिन्न खालका सडकमा आन्दोलन हुन्थे। तपाईँ र हामी सँगै क्यामेरा र कलम लिएर समाचार रिपोर्टिङ गर्न जान्थे। अझै भन्नुहुन्छ भने विभिन्न खाले विद्यार्थी सङ्गठनमा एनसेलले कर तिर, एनसेलले कर तिर भनेर सडकमा आन्दोलन गरेर तपाईँ पत्रकार हामी पत्रकार सँगसँगै रिपोर्टिङ गर्न गएको हो नि। सम्भवतः सरकारले एनसेललाई कर तिराउने तरिकाले अलिकति नियमन गरेको भए घटना नघट्न सक्थ्यो। घटना घट्यो त्यो आफ्नै बहसको पाटो होला, तर सम्भवतः सरकारले कर तिराउने प्रयत्न गरेको भए त्यो घटना नघट्न सक्थ्यो। र अर्को कुरा अहिले जुन पछिल्लो समय मिडियामा आइराखेका छन्, विभिन्न साथीहरूले विभिन्न एङ्गलबाट लेखिराख्नु भएको छ, विदेशी लगानी भित्राउन षड्यन्त्र भइराखेको कुरा छ। एनसेल एक प्रकारको विदेशी कम्पनी हो। जब हाम्रो देशको नीति, हाम्रो देशको नियम, हाम्रो देशको प्रक्रिया नमानेर आफ्नो तरिकाले चल्ने हो भने अब नेपालमा छिर्ने अन्तर्राष्ट्रिय लगानी, विदेशी लगानीको चाहिँ मूल्य के हो, यसको अर्थ के हो? जब हाम्रो देशको पोलिसीलाई मेन्टेन नगर्ने विदेशी कम्पनीहरूको काम के हो त नि? प्रधानमन्त्रीले जवाब दिनु पऱ्यो नि त। त्यसैले हामी पत्रकार हुनुको नाताले के भन्छौँ भने मानवीय क्षति दुःखद छ। सम्भवतः सरकारले पहल गरेर एनसेल लगायतका धेरै जो कर नतिरेका निकायहरू छन्, जो कम्पनी छन्, त्यसलाई एउटा नियमन गरेको भए यो घटना नहुन सक्थ्यो। मानवीय क्षति हुने कुरा दुःखद छ। अब पार्टीको विषयमा हामी पत्रकार हुनुको नाताले धेरै कुराकानी अब गर्ने कुरा पनि भएन, किनकि तपाईँहरू पनि पत्रकार हो, हामी पनि पत्रकार हो। तपाईँले जति बुझ्नु भएको छ हामीले त्यति बुझ्नु भएको छ। हामीले बुझेको कुराकानी कहाँ हो भने एनसेलले कर नतिरेको तिरेको भए यो घटना नघट्न सक्थ्यो। त्यसैले यसको दोष सरकार, अब जो आन्दोलनरत पक्ष सबैको देख्छौँ हामी, पत्रकारका आँखाले देख्ने कुरा त्यही छ। सम्भवतः कर नतिरेको भए आन्दोलनकारीले बाहना पाउँथेनन् नि त, बहाना पाए, सरकारले बाहना दिनु भएन नि त। त्यसैले अहिले अब त्यो मानवीय क्षति भएको विषय फेरि दुःखद छ। हाम्रो पत्रकार सङ्गठन मैले भनिहालेँ, परिवारप्रति श्रद्धाञ्जली संवेदना कुरा भइहाल्यो, यही गरौँ।